कार्यक्रममा अर्थमन्त्री बिष्णु पौडेलले वर्तमान अवस्थामा नाकाबन्दी र मधेश आन्दोलनको कारण अर्थतन्त्र समस्यामा परेकोले समाजका सबै वर्गको जिम्मेवारी र दायित्व हुने धारणा व्यक्त गर्नुभयो।
हामीले यो पछिल्लो कालमा जुन प्रकारको समस्या भोग्नु परेको छ, आपूर्ति व्यवस्थामा जुन प्रकारको अवरोधको सामना गर्नु परेको छ, बन्द हडताल र अघोषित नाकाबन्दीले जुन प्रकारको प्रभाव दिएको छ, अनेकन क्षेत्रमा यसका प्रभावहरू परिणामहरू प्रकार देखिँदैछन् र यसको सबभन्दा डरलाग्दो परिणाम सायद यो समाजको भ्रष्टीकरण पनि हो।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मुलुकमा अनौपचारिक अर्थतन्त्र हाबी भएको कारण अर्थतन्त्रमा कालोबजारी र भ्रष्टाचार बढेको बताउनुभयो। अहिले मूल्य वृद्धिलाई नियन्त्रणमा राख्न निकै कठिन भएको बताउँदै गभर्नर नेपालले अर्थतन्त्र सही बाटोमा ल्याउन सबै पक्षको सहयोग आवश्यक भएको बताउनुभयो।
आंशिक रूपमा अर्थतन्त्र विकासको लागि चाहिँ नि आर्थिक क्रियाकलाप त हुनु पर्यो। आर्थिक क्रियाकलाप चाहिँ नि हुन सकेको स्थिति छैन, जसले गर्दाखेरि 208 अरब हाम्रो विकास खर्चको अहिलेसम्म जम्मा 5 अरब मात्रै चाहिँ नि यो 4 महिनामा खर्च भएको छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले उद्योगीले समयअनुसार पेसामा परिवर्तन गर्न थालेको बताउनुभयो। उद्योगमा रोजगारी दिन सक्ने अवस्था नभएको भन्दै मुरारकाले मजदुरलाई बिदा गर्नुपर्ने अवस्था भएको बताउनुभयो।
हाम्रा उद्योग धन्दाहरू बन्द भएका छन्, व्यवसायहरू चौपट हुन सक्ने, चौपट भइसकेको छ। अझ पनि यदि हामी सार्थक वार्ता वा निर्णायक वार्ता कहिलेसम्म आउने, हिजो वार्ता बस्दाखेरि केही आउला भनेर हामीले आश गरेका थियौँ।
सेजनका संस्थापक अध्यक्ष प्रतीक प्रधानले जनताको दैनिकी ग्यास र मट्टी तेलको लाइनमा बस्दैमा बितेको भन्दै राजनीतिक तहमा जिम्मेवारी बोध नभएको पनि आक्रोश व्यक्त गर्नुभयो। सेजनका अध्यक्ष गोकर्ण अवस्थीले अर्थतन्त्र कमजोर बाटोमा अगाडि बढेको भन्दै वर्तमान समयमा समस्या समाधान गर्न सबै पक्ष र सरकारवालाहरू गम्भीर र इमान्दार बन्न नसकेको बताउनुभयो। कार्यक्रममा आर्थिक पत्रकारहरूलाई पुरस्कृत समेत गरिएको थियो। त्यसक्रममा 2072 को सर्वोत्कृष्ट आर्थिक पत्रकारिता पुरस्कारबाट विद्युतीय सञ्चार माध्यमबाट न्युज 24 टेलिभिजनका पत्रकार नवराज चालिसे सम्मानित हुनुभएको छ। छापा पत्रकारिताबाट भने कान्तिपुर दैनिकका पत्रकार कृष्ण आचार्य पुरस्कृत हुनुभएको छ। सेजनले पत्रकार द्वय चालिसे र आचार्यलाई झनै 50,000 पुरस्कार राशिको आर्थिक पत्रकारिता पुरस्कार प्रदान गरेको हो। पुरस्कृत पत्रकार मध्येबाट चालिसेले आर्थिक पत्रकारितालाई नैतिक र इमान्दारिताको पक्षमा उभ्याउन चुनौतीपूर्ण भएको बताउनुभयो।
आर्थिक पत्रकारिताले जुन रूपमा संस्थागत रूपमा काम गरिरहेको छ, सेजनको भूमिका योगदानलाई आगामी दिनमा हामी सबै साथीहरूले सकेसम्म साथ समर्थन रहनेछ।
सेजनले हरेक वर्ष विद्युतीय र छापा पत्रकारितामा उत्कृष्ट समाचार सम्प्रेषण गर्ने पत्रकारलाई पुरस्कार प्रदान गर्दै आइरहेको छ।